ल यता। चेस बोय डेन्जर आछ। चिसो छ छैन?
चिसो छ।
हो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामी कहाँ जाँदैछौँ र सानो?
हामी खेतमा आलु हेर्न जाँदैछौँ।
आज चाहिँ हामी खेतमा जाँदैछ है, घिम्चे खेत गाउँको पारी जाँदैछौँ है। आलु बारी चाहिँ कस्तो भइरहेछ, राम्रो भएको छ कि भएको छैन, अनि गाउँ पनि छ नि त, अनि त्यही भएर जाँदैछौँ। सो सबैजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ छुट्टी छ नि त, छुट्टी भएर आज चाहिँ छोरीलाई पनि ल्याउँदैछ, किनभने हिजो आज चाहिँ खासै खेततिर कोही मान्छे हुँदैन, डर लाग्छ नि त, डर लाग्ने भएर साथी गर्न ल्याएको मैले चाहिँ छोरीलाई। अब यहाँ पुलनिर आइपुगिसक्यौँ हामी चाहिँ। घिम्चे खेतमा आउँदा चाहिँ कतिवटा पुल तान्नुपर्छ भने तिनवटा आइ फलमकै यस्तो कस्तो राम्रो राम्रो छन्। माया हो तिमीलाई उराठ लाग्दो है भइरहेछ मौसम चाहिँ। पानी पर्न सक्दैन, न घाम लाग्दैन न पानी पर्दैन, यस्तो जाडो छ यसपालि, यस्तो जाडो छ, पानी पनि परेको छैन, पानी पनि पर्नु परेछ, के गर्नु। कस्तो राम्रो हेर्नु त। हो हो, कहिले कहिले त हो त्यसरी वनतिर पनि हिँड्नुपर्छ क्या। वनमा आउँदा चराचुरुङ्गी चिरबिर कराउँदा सुन्दा यस्तो आनन्द लाग्छ कि खास। यो चाहिँ चराको भात होला सायद, चराको खाना होला यो। यहाँतिर पनि छ, बाटो माथि छ, बाटो तल छ, कति धेरै छ यतातिर त। के होला तर यसको नाम चाहिँ के होला, को कोले चिन्नुभएछ? सो साथीहरू सबैजनाले कमेन्ट गर्नुहोला। अघि नै बाँदर दुइटा उता बसिराखेछ। मलाई रिङ्गटा लाग्छ अहिले। ऊ घिम्चे खेत चाहिँ वा भरे ओए लाग्छ, ओए गाडी लागेको जस्तै हुन्छ। कस्तो भइरह भरे?
यहाँ खोला मात्रै माछा पाउँछ।
अहिले त खोला सबै सुकिसकेछ नि त, खासै खोला छैन, सुकिसकेको सानो छ, माछा पाउँछ है। ए नै। घिम्चे खेतमा आइपुगिसक्यो। एकदम गर्मी भयो अहिले चाहिँ। अघि त बेसरी जाडो भएर स्वेटर पनि लगाएर आएको, अहिले त जाडो होइन गर्मी भयो। ओह सिर्जनाहरूको गाउँबारी। यहाँ चाहिँ बाह्रमासी अब बाँझो चाहिँ राख्दैन खासै, कुनै कुनैको राखे मात्र हो, नत्र यसरी धान काटिसकेपछि फेरि बाँझो मार्ने, त्यहाँबाट फेरि गहुँ आलुहरू रोप्ने छर्ने, यहाँबाट फेरि पाइसी काटेपछि फेरि ठ्याक्कै बाँझो साँझो मारेपछि फेरि ट्याक्क धान रोप्ने बेला हुन्छ। खेत चाहिँ एकदम राम्रो छ है। त्यो साथीहरू घिम्चे खेत चाहिँ यसो देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ हाम्रो खेत चाहिँ यस्तो ठुलो। यहाँबाट तल गयो भने एक दिनै लाग्छ है। यहाँ कुटी यत्रो सानो कोदालो छ। आलुको हालत यस्तो छ त। अनि यहाँ किन पहेँलो भयो, अनि यो किन यस्तो छ, अनि यता किन यस्तो भयो? यिनीहरूलाई के पुगेन त, मल पुगेन कि के पुगेन? तर मल पुगेन भने त कहाँ मर्छ त साथी हो, होइन? के कसो हो अब, पहेँलो पहेँलो भइरहेछ होइन। अस्ति नै पानी पसे जस्तै छ त्यता चाहिँ। एकचोटि यता चाहिँ पानी पसे छैन नि त, यता चाहिँ कस्तो सुक्खा छ, यता चाहिँ पानी पसेछ है पानी। यहाँ हेर्नुहोस् त, त्यही भएर चाहिँ यो मरेको रहेछ है। मैले बल्ल थाहा भयो अहिले चाहिँ। अघि चाहिँ मैले मल पुगेन कि जस्तो लाग्यो, तर यसमा मल होइन, धेरै पानी भयो। धेरै पानी भएपछि चाहिँ आलुले चाहिँ पानी नपुगे नि हुन्न, पानी नि चाहिन्छ, तर बढी पानी भयो भने चाहिँ मर्छ कि, त्यही भएर ऊ सबै पहेँलो पहेँलो भइसकेछ। अनि त्यही भएर यहाँ चाहिँ एकदम चिसो छ। फेरि यता चाहिँ एकदम सुक्खा छ नि त यता है। यता चाहिँ खासै छैन। यतातिर कस्तो राम्रो भइरह। कुनाको चाहिँ हुई खाने खालकै हुन्न। आमा, आलु यति यति भइरहेछ आलु त। आलु नि मरेको त झ्याउन नि। अलिअलि कोडाएर राख्ने राम्रो हुन्छ कि। गीत गाउँदा कान्छी?
गीत गाउन आउँदैन।
गीत गाउन आउँदैन। पानी पसेको ठाउँमा यस्तो भएछ है।
अरू ठाउँमा सुक्खा, पानी पसेको ठाउँमा हिलो।
ए, पानी नकटाउने, त्यो पनि नकटाउने। के हो यस्तो? के हो पारा? के हो पारा? के यहाँ कस्तो राम्रो भएको छ है? ए, यतातिर कस्तो राम्रो भएको छ। अलिअलि पटक पटक गऱ्यो भने राम्रो हुन्थ्यो। खोइ त खाम्ला भनेको यसपालि नै आलु नै खान पाउँदैन के हो जस्तो लागेछ। अब यो भ्याइसी चाहिँ घर जाने है। अब यहाँबाट यति बाँकी छ है, यति बाँकी छ, यति। अब यति सकेपछि घरतिर। ठुलो कोदालोले त फेरि यहाँ भेटाउँछ नि त आलु। सानो लिनुपर्छ है, सानो। अनि यो चाहिँ अलिअलि मात्र गोडेर राख्ने। एउटा चिज देखाउँछ, आँखा बन्द गर है।
हुन्छ।
ल बन्द गर। अनि हातले छाम है। अनि के हो, अनि टक्क लगाएर भन है। मिले त खान पाएँ, मिलेन त खान पाउँदैन। ल यो यता छाम हात, माथि माथि। यो के हो?
हरियो अङ्गुर।
गफ दिन्छ। यो अङ्गुर यसो हुन्छ र? कसले भनेको?
यस्तो हुन्छ अङ्गुर झुप्पो।
राम्रोसँग छाम त, नचुडा न, राम्रोसँग छाम न, यो झुप्पो छाम न। रबरको होला यो त।
अङ्गुरै, अङ्गुर, अङ्गुर।
100%। ल कुन अङ्गुर हो यो?
यो कालो।
कालो रहेछ कि के रहेछ त?
कालो अङ्गुर।
ल अब खाने। त्यो धुनुपर्छ। यो यस्तै रहेछ। यो नयाँ फल अङ्गुर। मैले चाहिँ खाएँ। ल हजुरले चाहिँ को कोले खानुभएको छ नयाँ फल अङ्गुर? गुलियो छ है।
ल अब चाहिँ हामी चाहिँ घरमा आइपुगिसक्यो साथी हो। अब छोरीले चाहिँ ढोका कसरी खोल्छ है, हाम्रो गाउँघरतिर चाहिँ यस्तै तालाले चाहिँ ढोका खोल्छ है।
अब कसरी खोल्छ? ल ल ल, यता खोल्ने ताला तालजा यस्तो छ।
यो त कडा छ त।
ओइ ओइ, हुँदै छ क्या हो? राम्रोसँग गाडी। टोकरीमा। नो नो नो। अब चाहिँ यो स्टार भयो होइन, कसले जित्छ यो 500 रुपियाँ है।
मैले त भनिसक्यो।
पाउनु है। कान्छीले अब 1 2 3 गो भन्नु पर्ने ल।
अब कहाँ छ हौ?
1 2 3 गो। ल।
पैसा, पैसा, पाँच, पाँच।
जाके उता। मगाएर आउँछ। यहाँ चाहिँ कसको पहिला सकिन आँटेको छ होला।
सबैजना सक्सेसमा अड्किरहेको छ। यहाँ चाहिँ पानी अलाउड छैन। मुख पनि भ्याउनुपर्छ है। मुख भ्याउनुपर्छ, मुख भ्याउनुपर्छ। विनर। सस।
सो हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो? सबैजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। Okay, bye, next time next vlog लिएर आउनेछु हजुरको सामु। Okay, bye.